हुन्छ, हाम्रो परमेश्वरलाई महिमा भएको होस्। अनि यो तालीबाट पनि हाम्रो परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ सबैलाई प्यारो येशू ख्रीष्टको नाममा जय मसीह, हालेलुया। खुसी हुनुहुन्छ अनि परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। म विश्वास गर्छु कि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। हालेलुया, हालेलुया। थाक्नु त भएको छैन नि, किनकि एक एक घन्टासम्म वर्सिप आराधना गर्दाखेरि पुरा थाकेको हुन्छ नि त। हात उचाल्न पनि सक्दैन, खुट्टा उचाल्न पनि सक्दैन, होइन? ताली बजाउनु पऱ्यो भने ताली बजाउनु पर्यो, बस्नु पऱ्यो भने बस्नु पर्यो, होइन? थाक्नु भएको छ कि छैन? यदि थाक्नु भएको छ भने अझै पनि तपाईँ चाहिँ परमेश्वरको उपस्थितिमा आउनुपर्छ भन्ने कुराको सङ्केत हो है। जो जो थाक्नुभयो, बस्नुभयो, अब तपाईँले थाहा पाउनुहोस् कि तपाईँको जीवनमा चाहिँ परमेश्वर चाहिँ अझै मात्रामा चाहिँदो रहेछ भन्ने कुरा याद गर्नुहोला। जो परमेश्वरको उपस्थितिमा बस्छ नि, त्यो मान्छे घन्टौँ बस्न सक्छ परमेश्वरको उपस्थितिमा। हेर्नुहोस् है, ताली बजायो भने ताली बजाएरै बसिरहन्छ, अन्य भाषामा प्रार्थना गऱ्यो भने घन्टौँसम्म परमेश्वरको उपस्थितिमा ऊ अन्य भाषामा प्रार्थना गर्न सक्छ। यदि आफ्नै भाषामा प्रार्थना गर्ने हो भने पनि यदि परमेश्वरको उपस्थिति त्यो व्यक्तिको जीवनमा आइपुगेको छ भने ऊ जे गर्दैछ घन्टौँ घन्टौँसम्म गर्न सक्छ। हालेलुया, हालेलुया, हालेलुया। यदि थाक्दै हुनुहुन्छ, यदि एकदमै गाह्रो भएको छ भन्दाखेरि आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ कि परमेश्वरको उपस्थितिमा चाहिँ आउनुहोस् भनेर। आमेन। अझै पनि परमेश्वरको उपस्थिति पुगेको छैन भन्ने कुराको चाहिँ सङ्केत हो। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया, हालेलुया। वचन सुन्न तयारी हुनुहुन्छ? साँच्ची हो? यदि आज वचन सुनेर तपाईँ विश्वास गर्नुहुन्छ र तयारीको अवस्थामा आउनु भएको छ भन्दाखेरि परमेश्वरले एउटा कुरा मलाई भन्नुभएको छ। आज चाहिँ पवित्र आत्माले एकदमै पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ सुरुदेखि चाहिँ यो सम्ममा चाहिँ एउटा लिङ्क भन्छ, इङ्ग्लिसमा चाहिँ लिङ्क भन्छ, सम्बन्धलाई राख्नु भएको छ। वचनको विषयमा म मेरो श्रीमतीसँग, गुरुआमासँग म कुराकानी गर्दिनँ, म आफै तयारी गर्छु र उहाँको तयारीको विषयमा पनि उहाँले मलाई भन्नुहुन्न। हेर्नुहोस् है, हामी चाहिँ प्रभुमा प्रार्थना गर्छौँ र अगाडि आउँछौँ। उहाँले एउटा कुरालाई भन्दै हुनुहुन्थ्यो कि समस्यालाई हेर्नुपर्छ भनेर। थाहा पाउनुभयो कि बिर्सनु भयो अहिलेसम्म? समस्यालाई के गर्नुपर्छ? हेर्नुपर्छ। तर यो वचनमा आउँदाखेरि चाहिँ अब तपाईँले थाहा पाउनुहुन्छ कि परमेश्वरले तपाईँको समस्यामा चाहिँ कसरी काम गर्नुहुन्छ भनेर। आमेन। हामी मत्तीको पुस्तकलाई हेर्नेछौँ, हामीसँग समय एकदमै कम्ती छ। मत्तीको 14 अध्यायको 22 देखि लिएर हामी 33 सम्म हेर्नेछौँ। मत्ती 14 अध्यायको हामी 22 देखि लिएर 33 सम्म हेर्नेछौँ। तपाईँले बुझ्नुहुन्छ भनेर मैले यति लामो पदलाई तपाईँहरूको अगाडि बोल्न लागेको छु। यदि तपाईँसँग बाइबल छ भने तपाईँले अगाडि राख्नुहोस्। यदि तपाईँलाई सिक्न मन इच्छा छ भन्दाखेरि कपीमा लेख्नुहोस्। धेरै मान्छेले के भन्छ, मेरो आत्मिक जीवनको लागि प्रार्थना गरिदिनुहोस् है भनेर भन्छ, म अगाडि बढ्न चाहन्छु भनेर भनिरहेको हुन्छ। अनि त्यही व्यक्तिसँग बाइबल पनि हुँदैन, नोटबुक नि हुँदैन, केही पनि हुँदैन। अनि तपाईँ कसरी आत्मामा बढ्नुहुन्छ? यो पहिलोचोटि, पहिलो कुरा। ल, म यहाँहरूको लागि पढिदिनेछु। पाउनुभयो? पाउनुहुनेले आफ्नो ठाउँमा आमेन भन्नुहोला है। आमेन। हुन्छ, ल म यहाँहरूको लागि पढिदिनेछु। 22 पदमा, 14 को 22 यसो लेखिएको छ, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो। र तिनीहरू डरले चिच्याए। 27 पदमा, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशूकहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? 32 पदमा, जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। 33मा, डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। यो पदमा हामीले यति बेलासम्म यो त थुप्रोचोटि हामीले हाम्रो आफ्नो चर्चमा सुन्यौँ होला, होइन? थुप्रोचोटि हामीलाई यो विषयमा पनि हामीलाई भन्नु पर्दैन कि पद अध्याय भन्दाखेरि नै हामीलाई सबै कुरा चाहिँ याद भइसक्छ, हो कि होइन? याद भइसक्छ। एउटा घटना चाहिँ यहाँ घट्यो। के घटना घट्यो भन्दाखेरि चाहिँ येशू प्रार्थना गर्न जानुभयो, आफ्नो सेवकाई सकाएर प्रार्थना गर्न जानुभयो। अनि तिमीहरू चाहिँ जाँदै गर्नु, पारिपट्टि जाँदै गर्नु भन्दाखेरि यो घटना कहाँ भएको छ भन्दाखेरि समुद्रको बिचमा। हेर्नुहोस् है, थुप्रोचोटि घटना जमिनको माथि हुन्छ है, जमिनको माथि हुन्छ, तर यो घटना चाहिँ समुद्रको बिच भागमा भइरहेको छ। अनि येशूले भन्नुभयो आफ्नो चेलालाई, तिमीहरू चाहिँ जाँदै गर्नु, म चाहिँ प्रार्थना गरेर आउँछु। अनि चेलाहरू चाहिँ गइसकेको थियो। येशूले भन्नुभयो कि मैले तिमीहरूलाई भेट्छु होला जस्तो लागेर चाहिँ उहाँले चाहिँ तिमीहरू जाँदै गर्छु, म तिमीहरूलाई भेट्छु। अनि चेलाहरू चाहिँ धेरै पर टाढा गइसकेको हुनाले यहाँ एउटा आश्चर्य कर्म कस्तो भयो भन्दाखेरि चाहिँ येशू चाहिँ पानीमाथि हिँड्नुभयो। आमेन। पानीमाथि हिँड्नुभयो। अनि पानीमाथि हिँड्दै हिँडेर जानुभयो। उहाँ हिँडेर गइरहेको बेलामा चाहिँ बिचमा चाहिँ डुङ्गा छ, होइन? कोही पनि अरू डुङ्गाहरू पनि छैन, बतास चलिरहेको अवस्था छ। अनि चलिरहेको अवस्थामा येशूलाई चेलाहरूले देख्यो। चेलाले देख्ने बित्तिकै उनीहरूलाई के लाग्यो? सेतो लुगा लगाएको होला, सायद लामो दारी होला, लामो कपाल होला। चेलाहरूले येशूलाई के भन्यो भने टाढा भूत आयो भनेर भन्यो। हेर्नुहोस् है, भूत आयो भनेर सबजना चिच्याउन थाले, त्यहाँ डरले काम्न थाले, होइन? डर भयो, बिचमा बाँच्ने उपाय छैन, हाम फाल्नु सक्दैन होला, डुब्छ होला, होइन? कहाँ भाग्ने? येशूलाई देखेर तिनीहरूले के भने भूत आयो भनेर चाहिँ भन्यो चेलाहरूले। एकछिन येशू नजिक आउनुभयो र भन्नुभयो, नडराऊ, म नै हो, होइन? म नै हो। अनि त्यसपछि के भन्दाखेरि त्यहाँ त्यो डुङ्गामा एकजना व्यक्तिलाई के भयो भन्दाखेरि एकदमै ध्यान दिएर सुन्नु होला है, आजको वचनले तपाईँको जीवनमा चाहिँ जति पनि समस्या छ नि तपाईँको जीवनमा, आजको दिनदेखि तपाईँलाई पछ्याउने समस्याले चाहिँ अबदेखि चाहिँ पछ्याउँदैन। आमेन। अलि ठुलो स्वरले आमेन भन्नुहोस्। हो, ले हेर्नुहोस्, हेर्नुहोस्। अब पत्रुसले भन्यो येशूलाई, येशू तपाईँ पानीमाथि हिँड्दै हुनुहुन्छ, म पनि के गर्छु, म पनि पानीमाथि हिँड्छु, मलाई पनि त्यो आज्ञा दिनुहोस्, त्यो शक्ति दिनुहोस्। येशूले भन्नु भएन, हुँदैन, त डुब्छस्, यो छ त्यो छ, समस्या केही पनि छैन, होइन? तेरो जीवनमा यस्तो यस्तो छ, तैँले चाहिँ टेक्न सक्दैनस् होला। तर येशूले के भन्नुभयो भने एकै शब्दमा चाहिँ येशूले भन्नुभयो, आऊ। अब यहाँ हेर्नुहोस् है, पत्रुस, येशू पानीमै हुनुहुन्छ, पत्रुस डुङ्गामा छ। डुङ्गाबाट पत्रुसले आफ्नो खुट्टा पानीमा राखिरहेको छ। हेर्नुहोस् है, कसैले पनि जीवित मानिसले चाहिँ पानीमाथि चाहिँ उभिन सक्ने सामर्थ्य र शक्ति चाहिँ कोहीसँग पनि छैन। हेर्नुहोस्, कोहीसँग पनि छैन। तर येशू त्यहाँ हुनुभएको कारणले, येशूले त्यहाँ वचन बोल्नु भएको कारणले पत्रुसले आफ्नो खुट्टा चाहिँ येशूलाई विश्वास गरेर पानीमाथि चाहिँ टेक्दैछ। हेर्नुहोस् है, पानीमाथि टेक्दैछ। जब उसले पानीमाथि टेक्यो नि, पानीमाथि टेक्ने बित्तिकै उसलाई के आयो भन्दाखेरि एक प्रकारको डर आयो। हेर्नुहोस् है, एक प्रकारको डर। यो पानीले मलाई थाम्दैन होला कि क्या हो, यो पानीले मलाई के गर्छ, डुबाउँछ होला। येशू कहाँ हुनुहुन्छ? येशूले अगाडि बसेर पत्रुसलाई हेर्दै हुनुहुन्छ। हेर्नुहोस् है, पत्रुसलाई हेर्दै हुनुहुन्छ। पत्रुस त्यो ठाउँमा टेकिरहेको छ। पत्रुसले आफ्नो जति विश्वास थियो त्यो विश्वास अनुसार पानीमाथि टेकेको छ। पहिलोचोटि पानीमाथि टेक्यो, ठ्याक्कै उभियो। हालेलुया, ठ्याक्कै उभियो। हेर्नुहोस् है, अब म येशूलाई पछ्याउँछु, येशू ठाउँमा जान्छु भन्दाखेरि हिँड्दै गर्दाखेरि चाहिँ ठुलो बतास मरारिँदै आएको कारणले गर्दाखेरि पत्रुस चाहिँ त्यहाँ डढाउँछ। डढाइसकेपछि पत्रुस चाहिँ चुर्लुम्मै हुन्छ। हेर्नुहोस् है, उसको विश्वासको लेभल कहाँ पुग्यो भन्दाखेरि उसको विश्वासको लेभल चुर्लुम्मै उसले के गर्यो, डुबाइदियो। अगाडि को हुनुहुन्छ? येशू हुनुहुन्छ। हाम्रो जीवनमा नि थुप्रोचोटि के हुन्छ भन्दाखेरि समस्या। हेर्नुहोस् है, आज तपाईँलाई हरेक मान्छेको जीवनमा चाहिँ समस्या छ। यदि तपाईँको जीवनमा समस्या नभएर अथवा तपाईँको जीवनमा समस्या भएर मात्रै तपाईँ यो ठाउँमा खडा हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँ यो ठाउँमा आउनु भएको छ। यदि समस्या थिएन भन्दाखेरि तपाईँ यो ठाउँमा चाहिँ आउनुहुन्थेन। हेर्नुहोस्, समस्या भएको कारणले गर्दाखेरि तपाईँ यो ठाउँमा हुनुहुन्छ। यदि समस्या नभएको भए यो ठाउँमा तपाईँ हुनुहुन्थेन। आज हरेक मान्छेको जीवनमा एउटा एउटा समस्या छ। हेर्नुहोस् है, हामीले यत्रो आराधना गऱ्यौँ परमेश्वरलाई, यत्रो वर्सिप गऱ्यौँ, यत्रो प्रार्थना गऱ्यौँ, दिनका रात प्रार्थना गर्दैछौँ, दिनका रात उपवास बस्दैछौँ, प्रभु प्रभु भनेर हामीले पुकारा गर्दैछौँ, पुकारा गर्दैछौँ, पुकारा गर्दैछौँ। तर एउटा न एउटा समस्याले तपाईँलाई के गरिरहेको छ? समातिरहेको छैन कि तपाईँको पछाडि पछाडि आइरहेको छ। हेर्नुहोस् है, तपाईँको पछाडि पछाडि आइरहेको छ। हामीसँग को हुनुहुन्छ? हामीसँग येशू हुनुहुन्छ। हामी के भन्छौँ? हामीसँग को हुनुहुन्छ? हामीसँग येशू हुनुहुन्छ। तैपनि हामीसँग येशू भए तापनि हामीसँग के छ? समस्या पनि छ। हेर्नुहोस् है, समस्या चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ। अब विश्वासी जीवनमा आज तपाईँलाई चाहिँ तपाईँलाई केले चाहिँ लखाटिरहेछ तपाईँको पछाडि पछाडि? हेर्नुहोस्, दुष्ट आत्माले तपाईँलाई लखाटिरहेछ, गरिबीपनाले तपाईँलाई लखाटिरहेछ, रोगले तपाईँलाई लखाटिरहेछ, कुरा नमिल्ने परिस्थितिले तपाईँलाई लखाटिरहेछ, अपुग आत्माले घरमा जति गरे पनि पुग्दै नपुग्ने आत्माले तपाईँलाई लखाटिरहेछ, तपाईँलाई खेदिरहेछ त्यसले पुरा। तपाईँ जतिसुकै प्रार्थना गर्नुहोस्, जतिसुकै जेसुकै गर्नुहोस्, समस्याले तपाईँलाई के गरिरहेछ? पछाडिबाट खेदेको खेदै खेदेको खेदै खेदेको खेदै खेदेको खेदै। किन होला हाम्रो जीवनमा यस्तो समस्याले हामीलाई खेदिरहेको छ? जे गरे पनि हामीलाई शान्ति मिलिरहेको छैन। एक घन्टा वर्सिप आराधना भयो, पुरा परमेश्वरलाई हामीले पुकारा गर्न सुरुवात गऱ्यौँ, सँगै येशू हामी सँगै हुनुहुन्छ, तैपनि मलाई किन शान्ति छैन त? पहिलोचोटि पत्रुसले येशूलाई देखेको कारणले के गर्यो? उसको विश्वास अनुसार पानीमाथि उसले आफ्नो खुट्टालाई टेक्यो। हेर्नुहोस् है, येशूलाई हेरिरह्यो उसले, हेरेको कारणले गर्दाखेरि ऊ पानीमा डुबेन। पछि उसले बतासलाई हेर्ने बित्तिकै ऊ के भयो? पानीमाथि डुब्यो। तपाईँको समस्या, जब तपाईँले समस्यालाई हेर्नुहुन्छ नि, हेर्नुहोस् है, यहाँ कस्तो ठुलो कुरा छ। जब एउटा व्यक्तिले समस्यालाई हेर्छ, समस्यालाई हेर्ने बित्तिकै येशूलाई देख्न उसले बन्द गरिदिन्छ।
जब मान्छेले रोगलाई हेर्छ, रोगलाई हेरिसकेपछि उसको रोग उसको लागि सबैभन्दा ठुलो हुन्छ। येशू के हुन्छ? येशूलाई छेकिदिन्छ रोगले। तपाईँसँग ऋण, पुरा ऋणको आत्मा छ, तपाईँसँग रोग छ, घटी कमी अभाव छ, अपुगको आत्मा छ, केही गरे पनि तपाईँलाई हुँदै नहुनेवाला छ। अब तपाईँको यो समस्याले येशूलाई पर्खा पर्खा लगाएर चाहिँ के गर्छ? छेकिदिन्छ। हेर्नुहोस्, छेकिदिन्छ। जसले येशूलाई देख्छ नि, त्यो व्यक्तिको जीवनमा चाहिँ कहिले पनि ऊ समस्यामा भए तापनि उसले आफ्नो विजयलाई चाहिँ पाइसकेको हुन्छ। हालेलुया, हालेलुया। हाम्रो समस्याले, हाम्रो कुराले, हाम्रो परिस्थितिले परमेश्वरलाई के गराइदिन्छ? बन्द गराइदिन्छ। हेर्ने कुरा नै बन्द गराइदिन्छ। आज तपाईँ एकजना व्यक्तिलाई यति साह्रो पिर परेको छ, चिन्ता परेको छ, तपाईँ अगाडि आउँदाखेरि तपाईँ के लिएर आउनुहुन्छ? मेरो प्रभुले गर्नुहुन्छ। हामी यो ठाउँमा आएको थुप्रो भइसक्यो होला, होइन? आज मेरो प्रभुले मेरो निम्ति मलाई छुटकारा दिनुहुन्छ, मेरो प्रभुले मेरो निम्ति गर्नुहुन्छ भन्ने कतिजना हुनुहुन्छ? अब तपाईँको विश्वास हल्लिन्छ। हेर्नुहोस् है, हामी चाहिँ मुखले मात्रै गर्ने हो, मुखले मात्रै भन्ने हो, मेरो प्रभुले मेरो निम्ति गर्नुहुन्छ, मेरो प्रभुले मेरो निम्ति छुटकारालाई ल्याउनुहुन्छ, मेरो प्रभुले मेरो जीवनको निम्ति कसैले नपाएको त्यो अनन्तताको आशिषहरूलाई दिनुहुन्छ भन्ने कुराको चाहिँ के हुन्छ भन्दाखेरि एकछिन मात्रै हो हाम्रो विश्वास। जसरी पत्रुसले छटपट्टि भएर, त्यहाँ 12 जना चेलाहरू थियो, उसलाई छटपट्टि भएर चाहिँ उसले चाहिँ म पनि पानीमाथि हिँड्छु येशू, मलाई पनि आउने आज्ञा दिनुहोस् भन्ने बित्तिकै येशूले भन्नुभयो आओ। ऊ आयो, उसले टेक्यो एकछिन, उसले टेक्यो, उसको जीवनमा के भयो? ऊ उभियो, पानीमाथि उभियो। हाम्रो जीवनमा नि थुप्रोचोटि सुरु सुरुमा प्रार्थना गर्दाखेरि उत्तर आउँछ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, त्यो ठाउँमा उभिएर हामी बसिरहेका हुन्छौँ। तर पछि पछि भइसकेपछि के हुन्छ? हाम्रो जीवनको समस्याहरूले, हाम्रो जीवनको कुराहरूले येशूलाई, परमेश्वरलाई देख्नको लागि बन्द गरिदिन्छ। हेर्नुहोस्, कुरा के गर्छ? बन्द। जब तपाईँले येशूभन्दा आफ्नो समस्या धेरै ठुलो देख्नुभयो भने नि तपाईँको जीवनमा छुटकारा आउन धेरै समय लाग्छ। यो कुरालाई याद गर्नुहोस्। अहिले तपाईँ यो ठाउँमा बस्दा बस्दा तपाईँले येशूलाई देख्दै हुनुहुन्छ कि आफ्नो समस्यालाई? येशूलाई देख्दै हुनुहुन्छ है। कतिजनाले त्यो साँचो बोलेर कतिजना झुटै बोल्दैछ। हेर्नुहोस्, हाम्रो समस्या हामीसँग बोल्छ। हेर्नुहोस् है, हाम्रो समस्या हामीसँग बोल्छ। प्रस्थान 14 अध्यायमा चाहिँ त्यहाँ एउटा घटना के घटेको छ भन्दाखेरि चाहिँ मिश्रबाट इजरायलीहरूलाई मोसाले निकालेर ल्याउँदैछ। हेर्नुहोस् है, मिश्रबाट चाहिँ मोसाले इजरायलीहरूलाई निकालेर ल्याउँदैछ, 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 ल्याउँदैछ। हेर्नुहोस् है, ल्याइरहेको अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ ल्याउँछ, लिएर आइरहेको अवस्थामा चाहिँ तिनीहरू चाहिँ कहाँ आएर चाहिँ उनीहरू अड्डिन्छ भन्दाखेरि चाहिँ लाल समुद्रमा आएर के गर्छ उनीहरू चाहिँ अड्डिन्छ। हेर्नुहोस् है, उनीहरू समस्याबाट भाग्दै थिए, परमेश्वरले हामीलाई छुटकारा दिनुभयो भनेर भनिरहेको अवस्था थियो। तर उनीहरूलाई चाहिँ पछाडिबाट चाहिँ इजरायली मिश्रीहरूले चाहिँ के गराएको थियो, फारोको सेनाहरू सबैजना हात हतियार लिएर गएर चाहिँ तिनीहरूलाई के गरेर खेदिरहेको थियो। यिनीहरूलाई हामीले कहाँ चाहिँ मार्ने होला, कहाँ चाहिँ के गर्ने होला भनेर पछाडिबाट पुरा मिश्रीले खेदेको खेदे, लखटेको लखटे, लखेटेको लखेटे, उनीहरू भागेको भागे, भागेको भागे। हामी चाहिँ इजरायलीहरू अन्धकारको शक्ति चाहिँ हामीलाई लखट्ने। हेर्नुहोस् है, हामी चाहिँ भागेको भागे, भागेको भागे, भागेको भागे, भागेको भागे छौँ। अब यस्तो ठाउँमा आएर उनीहरू अड्कियो नि, त्यो ठाउँबाट उनीहरू अगाडि जान सकेनन्। हेर्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस् है, तपाईँको जीवनमा आज परमेश्वरले ठुलो छुटकाराले ल्याउँदै हुनुहुन्छ। तिनीहरू लाल समुद्रको अगाडि आएर अड्कियो। अब कसरी पारी जाने, पारी जाने उनीहरूको माइन्डमा, दिमागमा पनि छैन।
अब के गराएको छ भन्दा मिश्रीले पुरा लखेटेको लखेटै लखेटेको लखेटै छ। त्यसपछि अब सब मान्छेहरू चाहिँ एकदमै हतोत्साहित भए, डराए, त्रासले भरियो मान्छेहरू त्यहाँ। अब हामीलाई मिश्रीहरूले मार्ने भए, जिउँदैले हामीलाई काट्ने भए, हाम्रो बालबच्चाहरूलाई काट्ने भए, मार्ने भए, कसैलाई बाँकी नराख्ने भयो। अब तिनीहरू त्यो समस्यामा हेर्नुहोस् है, समस्यामा तिनीहरू कराउनलाई सुरुवात गर्यो। मोसाले के भन्यो भन्दाखेरि, यदि तिमीहरूलाई समस्या आइरहेको छ भनेपछि अब तिमीहरू परमेश्वरलाई के गर, पुकारा गर्नलाई सुरुवात गर। आमेन, आमेन। समस्यामा मोसाले परमेश्वरलाई भनेको छ कि अब तिमीहरूको समस्यामा, मानिसहरूलाई भनेको छ, तिमीहरूको समस्यामा चाहिँ परमेश्वरलाई पुकार्न सुरुवात गर। कतिजनाले परमेश्वरलाई पुकारा गर्नलाई सुरुवात गर्नुभयो? एउटा व्यक्ति परमेश्वरलाई पाएको व्यक्तिको जीवनमा अन्धकारले जहिले पनि खेदो गर्छ, जहिले पनि लखाट्छ उसले, जहिले पनि तपाईँ बाँचुन्जेलसम्म पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको अभिषेकमा तपाईँ हुनुहुन्छ, उभिनु भएको छ भनेपछि अब तपाईँलाई अन्धकारको शक्तिले लखेट्छ पछाडिबाट। अब यो व्यक्तिलाई मैले कसरी चाहिँ सताउने होला? अन्धकारको शक्तिले लखेटेको बेलामा एउटा व्यक्तिलाई कहिले पनि मार्दैन। हेर्नुहोस् है, सुरुमा कहिले पनि उसले मार्दैन। त्यसले के गर्छ भन्दाखेरि त्यसले सताउने काम गर्छ। यति सताउँछ कि, यति सताउँछ कि त्यसलाई रोकिदिने हो कि, झगडा गराइदिने हो कि, परिवारमा अमिलो बनाइदिने हो कि, श्रीमान श्रीमतीमा बिगारिदिने हो कि, के चाहिँ गरिदिने। शैतान चाहिँ पछाडि लागेको लागे लागेको लागे लागेको लागे लागेको लागे लागेको लागे गर्छ। के चाहिँ गरेर यसलाई मैले ढलाउने, के चाहिँ गरेर यसलाई मैले लडाउने होला, यसलाई नाश गर्ने होला, यसलाई म मारी त हाल्दिनँ, तर यसलाई म के गर्छु, सताउँछु। तपाईँको जीवनमा पुरा सतावट भइरहेछ अनि तपाईँलाई पुरा छटपट्टि भइरहेको छ, तपाईँ अन्धकारको खेदोमा हुनुहुन्छ। यो कुरालाई याद गर्नुहोस्, याद गर्नुहोस्। तपाईँ प्रार्थना गर्ने व्यक्ति होला, तपाईँ उपवास बस्ने व्यक्ति होला, 2-4 घन्टा तपाईँ परमेश्वरलाई आराधना गर्ने व्यक्ति होला, तर यो कुराले कुनै न कुनै समस्या, कुनै न कुनै समस्याले तपाईँ काम खोज्दै हुनुहुन्छ, काम पाउनु भएको छैन, पैसा छैन, भाडा कसरी तिर्ने, घर कसरी बनाउने, अब तपाईँको समस्याहरू पुरा खेदेको खेदे खेदेको खेदे, यस्तो शक्तिशाली सेवामा जोडेको छु, एउटा आशिष त अगाडि आएर बाँडेको, त्यसपछि फेरि अन्धकारको शक्तिले फेरि खेदाइरहेको छ। तपाईँले भन्न सक्नु भएको छैन कि मलाई समस्या छ भनेर। अस्ति भर्खरै अगाडि उभिएर गवाई दिइहालेँ होइन, अब फेरि मलाई यस्तो समस्या छ भनेपछि त के हो, फेरि बेइज्जत हुन्छ। अब मैले भन्नको लागि त मलाई त गाह्रो पर्छ। अब के हो, अन्धकारको शक्तिले तपाईँलाई खेदेको खेदे खेदेको खेदे। यहाँ मिश्रीहरूले के गर्यो भन्दाखेरि इजरायलीहरूलाई खेदेको छ, लखाटेको लखाटै छ, लखाटेको लखेटै छ। यिनीहरूलाई हामीले कसरी मार्ने, कसरी के गर्ने भनेर लखटेको लखेटै छ। जब इजरायलीहरूले समस्यामा परमेश्वरलाई पुकारा गर्नलाई सुरुवात गरे नि, सुन्नुहोस् है, तपाईँ यदि समस्यामा परमेश्वरलाई पुकारा गरिरहनु भएको छैन भने तपाईँ त्यही घेराभित्र हुनुहुन्छ, समस्यामा, त्यही समस्याको घेराभित्र हुनुहुन्छ। तपाईँ आराधना गर्नुहोस्, परमेश्वरसँग जति प्रार्थना गर्नु छ गर्नुहोस्, होइन, जति गर्नु छ गर्नुहोस्। एउटा कुराबाट अर्को समस्याले खेदेको खेदे, रोग आयो, रोगले छोडिदियो, फेरि अर्को फाइनेन्सियल कुरा आयो, फेरि फाइनेन्सियल कुरा छोडिसकेपछि फेरि छोरा बिग्रियो, छोरा सुध्रेपछि फेरि छोरी बिग्रियो, फेरि एउटा न एउटा कुरो बिग्रेको बिग्रे बिग्रेको बिग्रे बिग्रेको बिग्रे गरेछ। तपाईँको पछाडि एउटा अन्धकारको शक्ति लागेको छ। अब यो समस्यामा तपाईँले परमेश्वरलाई कसरी पुकारा गर्नु? इजरायलीहरू सबैजना मिलेर त्यो ठाउँमा बसेर परमेश्वरलाई पुकारा गर्नलाई सुरुवात गर्यो। हेर्नुहोस् है, कहिल्यै जीवनकालभरि संसार बनेकोदेखि लिएर त्यो समुद्र कहिले पनि फाटेको थिएन होला। त्यो दिनमा के भयो भन्दाखेरि समुद्र दुई भाग भयो। आमेन, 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 आमेन। तपाईँले याद गर्नुभयो होला कि यो विद्युत प्राधिकरणले बत्ती निकाल्ने बेलामा चाहिँ एउटा ठुलो टर्नेल बनाउँछ, एउटा ठुलो कुरा बनाउँछ। त्यो ठाउँबाट माथिबाट पानी झार्दाखेरि त्यो भित्र चाहिँ बत्तीको कुराहरू बनाउँछ। त्यो भित्र पानी झारेर भित्रबाट तिनीहरूले बनाउँछ अनि त्यही भित्र बसेर अफिस बनाएर उनीहरूले काम गरेर आएको हुन्छ। त्यो भित्र नर्मली मान्छे जाने हो भने कस्तो डर लाग्छ हेर्नुहोस्। त्यो पानी स्वाइँ पुरा पानी यत्रो ठुलो पानी यति स्पिडमा माथिबाट तल झरालेको हुन्छ, तर तिनीहरू त्यही भित्र बसेर काम गरेर आएको हुन्छ। त्यो समुद्र कहिले फाटेको थिएन, तर परमेश्वरलाई पुकारा गर्यो। त्यसपछि दुईटा के भयो, दुई फाक भयो। कहिल्यै त्यो समुद्रबाट पार नगरेका व्यक्तिहरू सबैजना के भयो, पार गरेर गयो। आमेन, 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 आमेन। अब हेर्नुहोस्, उनीहरू पार गरेर गयो। त्यहाँ मिश्रीले लखाटेको लखाटै लखाटेको लखाटै छ। परमेश्वरले ढोकालाई खुल्ला गरिदिनु भयो। जो समस्यामा परेको छ, समस्यामा परेको व्यक्तिको जीवनमा परमेश्वरले ढोकालाई खोल्नुभयो, मार्गलाई खोल्नुभयो। मानिसहरू गयो त्यो ठाउँबाट। अझै पनि खेद्दैछ, हेर्नुहोस् है, अझै पनि खेद्दैछ, अझै पनि खेद्दैछ। परमेश्वरले के गर्नुभयो भन्दाखेरि त्यो दिनमा तपाईँले 14 अध्याय पुरै पढ्नुभयो भने मोसालाई के भन्यो भन्दाखेरि इजरायली सबैजनालाई, तिमीहरूले आज जुन समस्यालाई देखेका छौ नि, जुन कुरालाई देखेका छौ, अब उपरान्त तिमीहरूको जीवनकालभरि तिमीहरूले यो समस्यालाई देख्ने सक्दैनौ। मोसालाई परमेश्वरले त्यो भन्नुभयो। अनि मोसाले इजरायलीलाई भन्यो, सबै मिश्रीहरू चाहिँ त्यो दिनमा लाल समुद्रमा चाहिँ के भयो, सबैजना चाहिँ अन्त भएको छ। हालेलुया, हालेलुया, हालेलुया। आजको दिनमा चाहिँ यदि तपाईँको जीवनमा जति सुकै ठुलो समस्या भए पनि आज परमेश्वरको वचनलाई समातेर, परमेश्वरको उपस्थितिलाई समातेर, परमेश्वरको उपस्थितिमा यो समस्यालाई राख्नुहुन्छ भने अब आजदेखि तपाईँको जीवनमा यो समस्याको चाहिँ अन्त हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। विश्वास मात्रै गर्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा के गर्नुहुन्छ, काम गर्नुहुन्छ। विश्वास नगर्नेहरूका लागि परमेश्वरले कार्य गर्नुहुन्न। यो कुरालाई याद गर्नुहोस्। परमेश्वरको वचन चाहिँ शक्तिशाली छ, परमेश्वरको वचन चाहिँ क्रियाशील छ, जीवित छ। परमेश्वरको वचनले काम गर्छ। आमेन, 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 आमेन। तर आजसम्म मेरो जीवनमा चाहिँ किन काम गरेको छैन त? किन काम गरेको छैन? रोगबाट छुटकारा पायो भनेछ, आमेन भनेछ, फेरि त्यही रोगलाई लिएर आइरहेको हुन्छ, होइन? समस्या यति साह्रो समस्या परेको छ, घर परिवार लतालिङ्ग भइसक्यो भनेर भनेको छ। अनि परमेश्वरले तपाईँलाई छुटकारा दिनुभयो भनेर भनेको छ, आमेन भनेको छ, फेरि त्यही समस्या लिएर मान्छे आइरहेको हुन्छ। एक दिन के भयो भन्दाखेरि हेर्नुहोस् है, एउटा पास्टरको जीवनमा चाहिँ उहाँले चाहिँ एउटा टिभीलाई हेर्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ क्रिस्चियन च्यानललाई हेर्दै हुनुहुन्थ्यो। क्रिस्चियन च्यानललाई हेर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो पास्टरले त्यो अगमवक्ताले के भनेको रहेछ भन्दाखेरि चाहिँ, म आज परमेश्वरमा रहिकन चाहिँ एउटा अगमबाणीलाई बोल्छु। यो अगमबाणी चाहिँ के हो भन्दाखेरि आजसम्म तिमीहरूको जीवनमा जति पनि अपुगको आत्माले तिमीहरूलाई पछ्याइरहेको थियो नि, आजको दिनदेखि यो अपुगको आत्मा चाहिँ तिमीहरूको जीवनमा चाहिँ अन्त भएको छ। आमेन, आमेन। त्यो पास्टरले टिभीमा बोलेको कुरालाई चेयरमा बसेर यसरी सुन्दै हुनुहुन्छ। उहाँले बोलेको कुरा उहाँले प्रार्थना गर्नुभयो, प्रभु म परमेश्वरलाई विश्वास गर्छु, तपाईँको अगमवक्तालाई नि म विश्वास गर्छु, यो वचनलाई म च्याप्प समाउँछु र मेरो जीवनमा घोषणा गर्छु। अब आजको दिनदेखि मेरो जीवनमा हरेक अपुगको आत्माहरू चाहिँ के भएको छ, अन्त भएको छ। म एउटा कुरालाई घोषणा गर्छु कि आज जुन पास्टर, जुन अगमवक्ताले भनेको छ, यो कुरालाई म समाउँछु र आजको दिनदेखि मेरो जीवनमा चाहिँ मसँग अहिले दुईवटा गाडी छ, दुईवटा गाडी छ, यो गाडीमा चाहिँ धेरै तेलको यति आवश्यकता पर्यो। म सेवाकाई गर्ने व्यक्ति, हरेक मान्छेसँग मसँग आज तेल छैन, मसँग आज पैसा छैन भन्नु पर्थ्यो, माग्नु पर्थ्यो, कसले तेल हालिदिला भन्नु पर्थ्यो। आजको दिनदेखि चाहिँ म के गर्छु, यो कुराको चाहिँ अन्त भएको छ भनेर म घोषणा गर्छु। बाइबलको पदलाई लिएर उहाँले लेख्नुभयो र त्यो दिनदेखि उहाँले के गर्नुभयो, घोषणा गर्नुभयो। त्यो दिनदेखि आजको दिनसम्म चाहिँ उहाँसँग 6वटा गाडी रहेछ। हेर्नुहोस् है, 6वटा गाडी, 6वटा गाडीको बेला 6वटा गाडी भइसकेको छ। आजको दिनसम्म उहाँले भन्नुभयो कि मैले मेरो गाडीमा तेल सक्यो भनेर मैले कसैलाई भन्नु परेको छैन। आज मसँग पैसा छैन, मैले कसैलाई भन्नु परेको छैन। आज तेल चाहिँ रिजर्भमा तलतिर आइसक्यो, तेल सकेर गाडी ऊ त्यो पार्किङ गरेर म आएको पनि मैले भन्नु परेको छैन। आजसम्म परमप्रभु परमेश्वरले मेरो जीवनमा चाहिँ काम गर्दै हुनुहुन्छ। जति त्यो अपुको आत्मा थियो त्यो बेलामा चाहिँ अन्त भयो भनेर उहाँले घोषणा गर्नुभयो। आमेन, आमेन, आमेन। आजको दिनमा नि तपाईँलाई पछ्याइरह होला, थुप्रो कुराले पछ्याएको छ। हेर्नुहोस्, ऋणले पछ्याएको छ तपाईँको जीवनमा, तपाईँको जीवनमा झगडाको कुराले पछ्याएको छ, तपाईँलाई लाज लागिसक्यो मान्छेलाई पैसा तिर्न नपाएर, तपाईँको जीवनमा मान्छेले त सही कुरा गरिरहेको छ। हेर्नु, सबैजना आरामसँग बसिरहेको छ, खाँदैछन् पिउँदैछन्, तर मेरो घरमा चाहिँ अपुग, एउटा सकेपछि अर्को, अर्कोपट्टि अर्को, अर्कोपट्टि अर्को, सकेको सकै छ। के गर्ने भन्दाखेरि आज परमप्रभु परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ कि आजको दिनमा चाहिँ त्यो सबै कुराको चाहिँ अन्त भएको छ। आमेन। ठुलो स्वरले आमेन भन्नुहोस्। साँच्चै प्रभुले काम गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो प्रभु चाहिँ काम गर्ने परमेश्वर हो। शैतानले तपाईँलाई लखाड्दै होला, हेर्नुहोस्, छुटकारा पायो भनेर तपाईँ भन्नु होला, छुटकारा पायो भनेर तपाईँ भन्नु होला, होइन? तपाईँको जीवनमा शैतानले पछ्याइरहेको छ। थुप्रो मान्छेको जीवनमा अन्धकारको शक्ति चाहिँ पछ्याउँछ। थुप्रो मान्छेको जीवनमा झगडाको कुराले पछ्याइरहेको छ। एउटा सङ्गतिमा म गएको थिएँ, त्यो सङ्गतिमा थुप्रो वर्ष भइसक्यो, हामीले मिनिस्ट्री सुरु गर्नुभन्दा पनि अगाडिको कुराहरू हो। म त्यो घरमा सङ्गति गरेँ, सङ्गति सकाइसकेपछि त्यहाँ ठुलो विवाद डिस्कसको कुराहरू भयो। डिस्कसको कुरामा म चुप्पो लाएर बसेको छु। हेर्नुहोस् है, म चुप्पो लाएर बसेको छु। अनि मैले एउटा गल्तीलाई के गल्ती गरेको थिएँ भन्दाखेरि उनीहरू डिस्कस गरेको कुरा चाहिँ मैले चाहिँ भिडियो खिचेको थिएँ कि, भिडियो खिचेको थिएँ। अनि भिडियो खिचेर मैले आफ्नै लागि भनेर राखेको थिएँ। त्यसपछि त्यो डिस्कस सबै कुरा सकियो, सबैजना आफ्नो आफ्नो घरमा गयो। तर त्यहाँ भएको झगडाको आत्माले मलाई पछ्यायो। हेर्नुहोस् है, आमा र म मात्रै छौँ, दुईजना मात्रै, दुईटा कोठा, एउटा एउटा कोठामा बसे पनि भयो नि। अब दुईजना पनि झगडा हुन सुरुवात भयो। त्यसपछि म माइक्रो चढ्छु, माइक्रो चढेर म कुनै ठाउँमा जान्छु, त्यो माइक्रोमा झगडा हो, अर्को मान्छे डिस्कस हुन सुरुवात भइसक्यो। त्यसमा तपाईँले याद गर्नुहोस् कसरी त्यसले चाहिँ खेद्छ त्यो झगडा। म चुप्पो लाएर बसिरहेको छु, दुईजना झगडा परिरहेको छ। म जहाँ जहाँ जान्छु त्यो झगडाको आत्मा चाहिँ त्यहीँ त्यहीँ पुग्छ। हेर्नुहोस् है, म चुप्पो लाएर बसिरहेको हुन्छु तर दुईजनाको झगडा परिरहेको हुन्छ त्यहाँ। कहिले त्यही झगडाले मलाई चाहिँ के गर्न खोज्छ, झगडा बनाउन खोज्छ। हेर्नुहोस् है, अन्धकारको शक्तिले नि हामीलाई यसरी चाहिँ के गर्छ, खेद्छ, खेद्छ। जबसम्म त्यसको अन्त परमेश्वरको उपस्थितिमा बसेर तपाईँले त्यसलाई चाहिँ मार्नुहुन्न, नष्ट गर्नुहुन्न, तबसम्म तपाईँको समस्या चाहिँ ठुलो हो। समस्या ठुलो भएको मान्छेले ख्रिस्टलाई कहिले पनि देख्दैन, कहिले पनि देख्दैन। हेर्नुहोस्, समस्या तपाईँसँग ठुलो छ, समस्या आज नि यो समस्या, भोलि यो त्यो भन्दा भन्दै समस्यै समस्याको मान्छेको जीवनमा नि परमेश्वरको काम चाहिँ कहिले पनि हुँदैन। होला, आक्कल झुक्कल होला, तर उसको जीवनमा परमेश्वरको काम उसको लागि के हो, समस्यै ठुलो हो, समस्यै ठुलो हो। आज तपाईँलाई लाग्छ कि मेरो समस्या ठुलो कि मेरो परमेश्वर ठुलो?
परमेश्वर।
आमेन, आमेन, आमेन। समस्या त केही पनि होइन। हाम्रो परमेश्वरले चाहनुभयो भने, हाम्रो परमेश्वरले चाहनुभयो भने एक चुटकी भन्छ यसलाई होइन, एक चुटकीमा तपाईँको जीवनभरि रहेको समस्यालाई उहाँले समाधान गर्न सक्नुहुन्छ।
अब के तपाईँको उत्तर दिएन भनेर हाम्रो परमेश्वर कमजोर हो?
होइन।
अब तपाईँको उत्तर दिएन भने हाम्रो परमेश्वर मूर्ति हो?
होइन।
तर किन त? अब यहाँ तपाईँले याद गर्नुहोस्, हामीले परमेश्वरलाई हाम्रो जीवन दिनुपर्छ। एउटा व्यक्तिले परमेश्वरलाई जीवन दिएन भने त्यो व्यक्तिको लागि समस्या ठुलो हो, समस्या ठुलो हो, ख्रीष्ट येशू ठुलो होइन। त्यो कारणले गर्दा याद गर्नुहोस् कि हाम्रो जीवनमा हामी के ठुलो बनाइरहेका छौँ, के कुरालाई मैले ठुलो बनाइरहेको छु। मेरो समस्या ठुलो हो, यसले मलाई सास फेर्न दिएन तपाईँ भन्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले ख्रीष्ट येशूलाई देख्नु भएको छैन। तपाईँले कसलाई देख्नु भएको छ? समस्यालाई देख्नु भएको छ। अनि समस्याले तपाईँलाई निसासी दिन्छ। थुप्रो मान्छेको जीवनमा अन्धकारको शक्ति पछि लागेको हुन्छ। हेर्नुहोस् है, कति प्रार्थना गर्छ हेर्नु, कति प्रार्थना गराउन आउँछ, कति कुरा गराउन आइरहेको हुन्छ, तैपनि उसको जीवनमा किन चाहिँ पुरा अन्धकार पछेको पछि पछेको पछि पछेको पछि गर्छ भन्दाखेरि उनले सही जीवनलाई नजिएको कारणले गर्दाखेरि हो। त्यो कारणले याद गर्नुहोस् कि हाम्रो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। उहाँले चाहनुभयो भने अहिले भर्खरै तपाईँको समस्यालाई हल गर्न सक्नुहुन्छ। अहिले भर्खरै तपाईँको जीवनमा चाहिँ त्यो आशिषलाई ल्याउनुहुन्छ, छुटकारालाई ल्याउनुहुन्छ। अहिले भर्खरै परमेश्वरले तपाईँको जीवनमा कार्य गर्न सक्नुहुन्छ। हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। एउटा कुरालाई याद गर्नुहोस् कि हाम्रो मण्डलीले कहिले पनि माग्नलाई सिकाएको छैन। मलाई क्षमा गर्नु होला है बहिनी, हाम्रो मण्डलीले कहिले पनि माग्नलाई सिकाएको छैन। हामीले प्रार्थना गर्न सिकाएको छौँ, हामीले वचनको कुरालाई सिकाएको छौँ, होइन? हामीले कसैबाट पनि हामीले पैसालाई माग्नलाई सिकाएको छैनौँ। यो कुरालाई याद गर्नुहोस्। हामी के भन्छौँ भन्दाखेरि यदि तपाईँको आत्मिक जीवन सही छ, तपाईँ परमेश्वरको प्रेममा चुर्लुम्म डुब्नु भएको छ भन्दाखेरि तपाईँले परमेश्वरको लागि आफ्नो घर खेत सबै कुरा बेचेर ल्याएर यो चाहिँ परमेश्वरको लागि हो भनेर तपाईँले दिनुहुन्छ। हामीले यो मण्डलीले कहिले पनि कसैलाई माग्न सिकाएको छैन। यो कुरालाई धेरै याद गर्नुहोस्। र पैसाको कुरा हुने बित्तिकै तपाईँले पहिला सुरु हामीलाई आएर भन्नुहोस्, त्यसपछि हाम्रो टिमले डिस्कस गर्छ यो विषयमा, त्यसपछि मात्र हामी पैसाको कारोबार गर्छौँ है। मलाई क्षमा गर्नु होला, किनकि यो कुरा चाहिँ मैले भन्नुपर्छ। भोलि पर्सि फेरि कसैले आएर चाहिँ हामीलाई समस्या परेको छ यो कुरा दिनुहोस् भन्दाखेरि हाम्रो बिना अनुमतिमा यो कुरा भयो भने यसले के ल्याउँछ? विकृति लिएर आउँछ। त्यो कारणले गर्दा होसियार हुनुहोस्। परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, हामी होसियारी हुँदैछौँ। यो ठाउँमा उभिँदाखेरि हामी कति प्रार्थना गर्छौँ। हिजो रातभरि मान्छे 9 बजेदेखि लिएर बिहान 6 बजेसम्म हाम्रो साङ्ला प्रार्थना हुन्छ। तपाईँको जीवनमा किन छुटकारा आइरहेको छ थाहा छ? थुप्रो मान्छेले आँसुका साथ प्रार्थना गर्दैछ यो ठाउँमा। तपाईँको जीवनमा मान्छेले भन्छ एकैचोटि फ्याट्ट लाएर उत्तर आइरहेको छ, होइन त दाइ? आउने बित्तिकै घरमा के भयो? शान्ति आयो। कहिले नमिलेको परिवार मिला। किन? यो ठाउँमा प्रार्थना गर्ने व्यक्तिहरूले आँसुका साथ प्रार्थना गरेको छ। तपाईँको जीवनमा उत्तर आउनुको पछाडि यो हाम्रो प्रभुले कार्य गर्दै हुनुहुन्छ, हो किन दिदी? हाम्रो प्रभुले काम गर्दै हुनुहुन्छ। त्यो कारणले हाम्रो प्रभु गोलमालको परमेश्वर होइन। हाम्रो प्रभु चाहिँ उसलाई आशिष, उसलाई प्रेम गर्ने, उसलाई प्रेम नगर्ने होइन। सबैलाई के गर्नुहुन्छ? सबैलाई समान प्रेम गर्नुहुन्छ। यदि तपाईँको जीवनमा पनि आज आशिष आउनु छ भन्दाखेरि तपाईँले तपाईँको जीवनमा पछाको कुरालाई अन्त गर्नुपर्छ। आजको दिनमा प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई यो कुराले पछ्याइरहेको छ। आजको दिनमा जुन कुरालाई मैले जित्न सकेको छैन, तपाईँको सामर्थ्यले, तपाईँको शक्तिले, तपाईँको अभिषेकले अबको दिनमा मेरो पछाडि यो घटी कमी आउनु भएन। प्रभुलाई तपाईँले भन्नुपर्छ, प्रभु यो कुराले मलाई सताइरहेको छ, रोग मेरो पछाडि लागिरहेको छ, घटी कमी छ, अभाव छ, चिन्ता छ, फिक्री छ। आजको दिनमा जसरी तपाईँले मिश्रीहरूलाई लाल समुद्रमा अन्त गर्नुभएको थियो, अबदेखि मेरो जीवनमा चाहिँ यो समस्याले पछ्याउन पाउँदैन। जब तपाईँले पुरा अठोट अभिषेकको साथमा परमेश्वरको उपस्थितिमा त्यो समस्यालाई तपाईँले दबाउन थाल्नुहुन्छ नि, ख्रिस्टलाई तपाईँले देख्नलाई सुरुवात गर्नुहुन्छ। हालेलुया। ख्रिस्टलाई देख्ने मान्छेहरूको जीवनमा ठुलो छुटकारा आउँछ। येशू पार्दछन् पुरा स्वतन्त्र, यत्तिकै पार्नुहुन्न, पुरा स्वतन्त्र। तपाईँ तयारी भएर आउनुहोस्, परमेश्वरले तपाईँको जीवनमा कत्रो ठुलो कामलाई गर्नुहुन्छ। Hallelujah, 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 hallelujah. अब तपाईँले अठोट गर्नुहोस् प्रभुलाई। अब हामी प्रार्थनामा जाँदैछौँ, एकछिन बस्नु होला फेरि है। प्रार्थनामा जाँदैछु। आजसम्म मेरो पछाडि मलाई केले सताइरहेको छ, के आइरहेको छ, मैले छुटकारा पाइसकेको हुन्छु तैपनि यो कुरा चाहिँ के भइरहेको छ, मेरो पछाडि आएर घरि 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 मलाई चलाइदिन्छ। आजको दिनमा चाहिँ प्रभुलाई भन्नुहोस्, आजको दिनमा जसरी लाल समुद्रमा तपाईँले त्यो समस्यालाई जीवनकालभरि अन्त गर्नुभएको थियो, आजको दिनमा तपाईँको उपस्थितिमा म आउँछु, तपाईँले मेरो जीवनको हरेक समस्यालाई नष्ट गर्नुपर्छ। आमेन, हालेलुया, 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 हालेलुया। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ। र यो समय तपाईँ हामी सबैजना उभ्यौँ र प्रभुलाई भन्नुहोस् कि जस्तो सुकै समस्या भयो भने त्यसलाई येशूको खुट्टा मुनि तपाईँले दबाउनुहोस्। तपाईँ प्रार्थना गर्नुहोस्, मुख खोल्नुहोस्, मान्छेले के भन्ला भनेर तपाईँ नआत्तिनुहोस्। यदि तपाईँ प्रभुसँग आज जोडिनु भयो भने, आज प्रभुको हात तपाईँको शिरमा पर्यो भने तपाईँको जीवनमा धेरै ठुलो छुटकारा बग्छ। हालेलुया। हामी प्रार्थनामा छौँ। हाम्रो शरीरको आँखालाई हामी बन्द गर्नेछौँ। हाम्रो शरीरको आँखालाई हामी बन्द गरौँ। हामी प्रभुको सामु आएर हामी शरीरको आँखालाई बन्द गरौँ। आफ्नो मुखलाई खोल्नुहोस्, हृदयलाई खोल्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई धेरै लाजमा पार्ने आत्माले पछाडि गरिरहेको छ, लाजमा पारिदिएको छ, मलाई यति साह्रो गाह्रो बनाइदिएको छ। आजको दिनमा नासरत येशूको नाममा सबै समस्याहरूबाट छुटकारा पाउनु। प्रभु, आजको दिनमा हरेक समस्याहरू नष्ट भएको।
म गर्दछु आराधना। तपाईँ बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ।
यस प्रभु, हामी तपाईँको उपस्थितिभित्र आउँछौँ। एक एकजनामाथि प्रभु तपाईँको, ओ प्रभु तपाईँको ढोकाहरू खुलेको होस् प्रभु।
आज अन्धकारको ढोकालाई पवित्र आत्मा।
तपाईँ बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ बाटो बनाउने, आश्चर्य गर्ने, बाचा निभाउने, अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हुनुहुन्छ। तपाईँ हुनुहुन्छ।
आज हरेक कुराको अन्त भएको छ। ओ प्रभु, आज अन्धकारको शक्तिहरू अन्त भएको छ, त्यसको शक्तिहरू अन्त भएको छ। प्रभु, आजको दिनमा पवित्र आत्मा परमेश्वर, आज हामी तपाईँ परमेश्वरको उपस्थितिमा आउँछौँ। ओ रिपालामा सेरे बेले बेले बे, हरेक अन्धकारको शक्तिहरू, हरेक परिस्थितिलाई हलाउने आत्माहरू नासरत येशूको नाउँमा ओ त्यो अन्त भएको छ। ओ लाल समुद्रमा जसरी तपाईँ परमेश्वरले ओ प्रभु जो दुष्ट अन्धकारको शक्तिहरूलाई अन्त गर्नुभएको थियो, ओ त्यो पछ्याउने आत्माहरूलाई ओ प्रभु तपाईँ अन्त गर्नुभएको थियो। प्रभु, हामी अन्त गर्दछौँ, त्यो कुरालाई हामी अन्त गर्दछौँ। पवित्र आत्मा परमेश्वर प्रभु, हरेक अन्धकारको शक्तिहरू, हरेक अन्धकारको शक्ति, गरिबीको आत्माहरू, हरेक अपुको आत्माहरू, घटीको व्यवहारको आत्माहरू, हरेक जुन शैतानिक शक्तिहरू छ त्यसको चुलाहरूलाई म टुक्रा टुक्रा गर्दछु। यशैया 10:27 अभिषेकले आज अन्त भएको छ, आज अन्त भएको छ, आज अन्त भएको छ, आज अन्त भएको छ, आज अन्त भएको छ। लीरा बहा सहा तलमारो से देले बेले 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 बे लीरा बहा सहा तलमारो से ले बेले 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 बे लीरा बाबा बारा बा से बेले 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 बे तोलो बहो सो तोलो बोलो बोलो बो राना मान्देले बेले बेले बे से देले बेले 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 बे हो राखा टाला बारा बा। निराशाको आत्माहरू आजको दिनमा परमेश्वरको उपस्थितिमा अन्त भएको छ, अन्त भएको छ। निराशाको आत्माहरू, घटीको अभावको आत्माहरू, आलस्यको आत्माहरू, गरिबीको आत्माहरू, दुष्ट अन्धकारको शक्तिले राज्य गर्नेछ भने अन्त भएको छ, अन्त भएको छ, अन्त भएको छ, अन्त भएको छ। रिला बाबा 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 श्याला मान्दोलो बरोबो सेतेले बेरेबे रोको सोको तोलो बरोबो सेले बेरे बेरेबे राना मान्देले बेरेबे सेकेटेले बेरेबे ओ राबालाबा सेतेले बेरे बेरेबे रिका चाका टाला बारा बारा बा रोलो बोलो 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 रिना मान्देले बेरे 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 बेरे। हालेलुया, हालेलुया। प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ, अभिषेकले तपाईँलाई छुँदैछ, शक्तिले तपाईँलाई छुँदैछ, आश्चर्य कर्मको ढोकाले तपाईँलाई छुँदैछ, आश्चर्य कर्मको ढोकाले तपाईँलाई छुँदैछ। ली बा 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 ली र मान्देले ले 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 बेले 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 बे ओ राखा साका टाला बारा बाबा बाबा रिरो बोसो होटल बरो बोसे राना मान्देले बे रे बे केटेले बे। आजको दिनमा समस्यालाई भन्नुहोस्, त आजको दिनमा अन्त भएको छ। तैँले मलाई पछ्याउन सक्दैनस्, तैँले मलाई पछ्याउन सक्दैनस्, तैँले मलाई पछ्याउन सक्दैनस्। त आजको दिनमा अन्त भएको छ, त नष्ट भएको छ। अपुको आत्मा, दुष्ट अन्धकारको शक्ति, दुष्ट अन्धकारको शक्ति, निराशाको आत्मा, खुसी हुन नदिने आत्मा, अगाडि बढ्न नदिने आत्मा अन्त भएको छ। लीरा बाबा बाबा ला मान्देले बेले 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 बे ओ रा बाबा बाला बा सेले बेले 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 बे लीरा बा खोला मा आन्देले बे हे से देले बेले बे से तेले बेले बे ओ रा बाबा बाला बा से के तेले बेले बेले बे लीरा बा सेले बेले बेले बे। पवित्र आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ। अझै अभिषेकको आत्मा, अझै अभिषेकको आत्मा, अझै अभिषेकको आत्मा, अझै अभिषेकको आत्मा, अझै अभिषेकको आत्मा। रिका सकरामा हो से देले बेले बेले बे रोबो लोबो रोबो लोबो लोबो रोबो री बाबा बाबा बाला बा से तेले बेले बे लुरा माका लुरा माका ला बारा बा से बेले बे। अशुद्ध आत्माहरू अन्त हुँदैछ, अशुद्ध हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ, हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। रिबालो सोहोलो बलो, हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ। शक्तिशाली आत्मा, शक्तिशाली आत्मा, शक्तिशाली आत्मा, अभिषेकको आत्मा। प्रभुलाई भन्नुहोस्, प्रभु आज मेरो समस्याको अन्त हुन दिनु, आज मेरो समस्याको अन्त हुन दिनु, आज मेरो समस्याको अन्त हुन दिनु, आज मेरो समस्याको अन्त हुन दिनु। री बाबा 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 ला सेरे बेरे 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 बे रो मकाला मान्देले ले ले गो साटाला बाराबा रिको सोटो लोगो रोबो से डेले बेरे बेरे बे। पवित्र आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ। आफ्नो मन तँलाई दिनुहोस्, प्रभुलाई समर्पण गर्नुहोस्, प्रभुलाई समर्पण गर्नुहोस्। प्रेत आत्माहरू निस्किँदैछ, दुष्ट आत्माहरू निस्किँदैछ, दुष्ट आत्माहरू निस्किँदैछ, दुष्ट आत्माहरू निस्किँदैछ, छल गर्ने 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 आत्माहरू निस्किँदैछ, एडिक्सनको आत्माहरू निस्किँदैछ, एडिक्सनको आत्माहरू निस्किँदैछ, व्यभिचारको आत्माहरू निस्किँदैछ। लिबा रामा खोला बारामा सेटेले बेरे बेरे बे हो रामा बाबा रामा सेटेले बेरे बेरे बे। प्रभुलाई भन्नुहोस्, प्रभु आज अन्त हो, आज अन्त हो, यो समस्याको अन्त हो, आज समस्याको अन्त हो। तपाईँको श्रीमानले ओ रिबा त्यो अशुद्ध कुरालाई पिउँदै हुनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु आज अन्त हो, आज अन्त हो। रिबा लाबा सेकेटेले बेले बेरे बे साकाटाला बाबा बाबा बा रिबो लोबो हो सेहेटेले बेरे बे रुमा काला बा सेहेटेले बेरे बेरे बे। प्रभु ला बाबा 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 बा री रे बे रे बेरे बेरे बे सेकेटेले बे लुरा माकाला बा ली बाबा बा। धेरैजनालाई धेरै छटपटी भइरहने आत्माले सताएको छ, धेरै धेरै छटपटी हुने आत्माले सताएको छ। प्रभुलाई भन्नुहोस्, प्रभु आज अन्त हो, आज यसको अन्त हो, आज यसको अन्त हो। समस्यालाई भन्नुहोस्, आज अन्त हो, आज अन्त्य हो। ऋणको आत्मालाई भन्नुहोस्, ऋण आजदेखि मलाई नपछा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। रि बाबा बा ला बा सेरे बेले बेरे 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 हो रा बा खा ला बा हा से हे डेले बेरे बे रिका साका साला बारो से हे डेले बेरे बे लुरा माखा सा चाला बारा बाबा बारा बा से डेले बे लुला बा हा से हे डेले बे रुना मा तेरे बे हे से हे डेले बे। पवित्र आत्मा, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो बिचमा तपाईँको शक्तिको कार्यलाई गर्नुभएको लागि, शक्तिको कार्यलाई तपाईँले खोल्नु भएको लागि। ओ रिबा सोरोबो हो सो हो सोरोबो रिका सा चाला बाहा र बाहा से हे डेले बे। हामी सबैजना एकछिन शान्ति बस्नेछौँ। आज पवित्र आत्माले भन्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँलाई यति साह्रो सताइरहेको आत्माहरू छ, तपाईँले कसैलाई पोख्न सक्नु भएको छैन, कसैले तपाईँलाई बुझ्दैन। आज तपाईँको मन अनि हृदयमा जीवनमा यति पीडाहरू छ, आज पवित्र आत्माले भन्दै हुनुहुन्छ आजको दिनमा त्यसको अन्त भएको छ। यो कुरालाई तपाईँले रिसिभ गर्नुहोस्, यो कुरालाई तपाईँले रिसिभ गर्नुहोस्, यो कुरालाई तपाईँले रिसिभ गर्नुहोस्। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, पवित्र आत्माको शक्ति हाम्रो बिचमा छ। उहाँले आश्चर्यको ढोकालाई खोल्दै हुनुहुन्छ, आश्चर्यको ढोकालाई खोल्दै हुनुहुन्छ, आश्चर्यको ढोकालाई खोल्दै हुनुहुन्छ। आज पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। पवित्र आत्माले भन्दै हुनुहुन्छ, तपाईँलाई धेरै व्यक्तिहरूलाई एकदमै निन्द्रा लाग्दैन, छटपटी, यति साह्रो छटपटी हुन्छ समस्याले गर्दाखेरि। आधा रातमा तपाईँ उठ्दाखेरि पनि त्यो समस्याले तपाईँलाई एकदमै सताउँछ। म एक्लै बस्छु, म बरु जान्छु, म एक्लै हुन्छु, म सबैलाई छोडिदिन्छु भन्ने आत्माहरू तपाईँको बिचमा छ। आज प्रभुलाई भन्नुहोस्, प्रभु यो समस्याको अन्त हो आजको दिन। प्रभु भन्दैछ, प्रभु हाम्रो प्रभु शक्तिशाली हुनुहुन्छ, हाम्रो प्रभुले कार्य गर्न सक्नुहुन्छ, हाम्रो प्रभुले कार्य गर्न सक्नुहुन्छ, हाम्रो प्रभुले कार्य गर्न सक्नुहुन्छ। पवित्र आत्मा भन्नुहुन्छ हाम्रो बिचमा, तपाईँको जीवनमा तपाईँले धेरै दुःख गर्नुभएको छ, धेरै कष्ट गर्नु भएको छ, जति गरे पनि तपाईँलाई पुग्दै पुग्दैन। जहिले घटी कमी अभावहरू, जहिले अपुगको आत्माहरू तपाईँको घरमा बास गरेको छ। आज पवित्र आत्माले भन्दै हुनुहुन्छ, आज त्यो समस्यालाई निकालेर पवित्र आत्मा स्वयं तपाईँको घरमा बास गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। लिरो हो सो चलो बरोबो राबा बाबा राबा सेके टेले बेरेबे। प्रभु तपाईँलाई महिमा भएको होस्। पवित्र आत्मा प्रभु तपाईँलाई महिमा भएको होस्। सर्वज्ञानी सर्वव्यापीका प्रभु तपाईँ हुनुहुन्छ। लिरो हो सोहो चोलोबो। प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। प्रभु तपाईँले शक्तिशाली कार्यहरू हाम्रो बिचमा गर्दै हुनुहुन्छ। जसरी प्रभु आज हामी जीवनलाई जिउँदै गर्दाखेरि प्रभु हाम्रो जीवनलाई हामीले जिएको अवस्थाहरूमा, ओ हामीले छुटकारा पाएको अवस्थाहरूमा, ओ यो समस्या हाम्रो जीवनमा दोहोरिरहेको अवस्थाहरूमा, आज चाहिँ हाम्रो जीवनमा जति पनि समस्याले हामीले पछ्याएको छ, जसरी मिश्रहरूलाई प्रभु तपाईँले लाल समुद्रमा दबाउनु भएको थियो, त्यो सबै समस्याहरू चाहिँ दबिएको छ भने म घोषणा गर्छु, दबिएको छ भने घोषणा गर्छु, म घोषणा गर्छु, घोषणा गर्छु, घोषणा गर्छु। त्यसको अन्त भएको छ, अन्त भएको छ। अब मलाई पछ्याउँदैन, अब मलाई पछ्याउँदैन। म येशू ख्रीष्टको नाम अनि येशू ख्रीष्टको रगतमा त्यसले खोलेको सबै ढोकालाई म बन्द गर्छु, सबै ढोकालाई म बन्द गर्छु, सबै ढोकालाई म बन्द गर्छु। हामी शान्तिमा बस्छौँ एकछिन। प्रभुलाई शान्तिमा काम गर्न दिनुहोस्, शान्तिमा काम गर्न दिनुहोस्। अनि उहाँ चाहिँ हाम्रो बिचमा शक्तिशाली रूपमा खडा हुनुभएको छ। आज तपाईँलाई आज प्रभुले छुँदै हुनुहुन्छ। विश्वास गर्नुहोस् कि तपाईँको रोग, जुन रोगले तपाईँलाई यति साह्रो सताएको थियो, जे गर्दा पनि भएको थिएन, तपाईँले प्रार्थना गर्दा पनि भएन, उपवास बस्दा पनि भएन, केही गरे पनि भएन, आजको दिनमा प्रभुले तपाईँको रोगलाई अन्त गर्दै हुनुहुन्छ। तपाईँले त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्, त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्। प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। रिलाबा से तेरेबे हे से हे तेलेबे रेबो साका चालाबा रिना मान्दोलोबो रासाका चालाबा बाबा राबा सेके टेलेबे लुका साका चालाबा ओ रामान्देलेबे हे रेबे हे से हे टेलेबे। प्रभु तपाईँको सात आत्माको रुवालाई म खोल्छु। यो ठाउँमा सात आत्माको रुवालाई म खोल्छु। ओ प्रभु, म चङ्गालाई रिलिज गर्छु, म चङ्गालाई रिलिज गर्छु। टाउको दुख्ने आत्मा, पेट दुख्ने आत्माहरू, जति पनि यो रोगहरू छ, नासरत येशू ख्रीष्टको नाउँमा त चाहिँ श्रापित आत्मा होस्, त चाहिँ नष्ट भएको छ। प्रभु तपाईँले हिल गर्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई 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 हिल गर्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको बिचमा एउटा कुरालाई पनि भन्नुभएको छ। आजसम्म तपाईँले तपाईँको आफ्नो कुन चाहिँ कुरा प्रभुलाई दिनुभएको छैन, अनि कुन कुरामा प्रभुलाई तपाईँले स्वागत गर्नुभएको छैन, कुन कुरामा प्रभुलाई बस्न दिनुभएको छैन, आज पवित्र आत्माले भन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ मलाई ल्याऊ भनेर पवित्र आत्माले भन्दै हुनुहुन्छ। प्रभु आज हाम्रो बिचमा जुन कुरालाई हामीले दिएका छैनौँ, हामी त्यो कुरालाई हामी तपाईँको उपस्थितिमा ल्याउँछौँ। तपाईँको उपस्थितिमा रहनु भनेकै छुटकारा पाउनु हो। तपाईँको उपस्थितिमा रहनु भनेकै जीवनलाई पाउनु हो, अनन्ततालाई पाउनु हो, अभिषेकलाई पाउनु हो, छुटकारालाई पाउनु हो, आश्चर्य कर्मको ढोकालाई पाउनु हो। प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। आजको दिनमा प्रभु सबै बन्धनहरू खोलिएको छ। पवित्र आत्मा सबै बन्धनहरू खोलिएको छ। तपाईँलाई महिमा भएको होस्। पवित्र आत्मा तपाईँले शक्तिशाली रूपमा कार्य गर्नु भइरहेको छ। अझै पनि तपाईँले छोइरहनु भएको छ। अझै पनि हरेक मानिसको हृदयमा तपाईँ बोल्दै हुनुहुन्छ। प्रभु धेरै व्यक्तिलाई तपाईँले दर्शन दिँदै हुनुहुन्छ। धेरै व्यक्तिहरूलाई प्रभु तपाईँसँग गहिरो सम्बन्धमा मानिसहरू जाँदैछन्। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। हरेक एक एकजनाको आँसुलाई प्रभुले देख्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको आँसुलाई देख्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको आँसुलाई देख्दै हुनुहुन्छ। आज प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो कुरालाई विश्वास गर्नुहोस्, अठोट गर्नुहोस्, घोषणा गर्नुहोस्, प्रभुले मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। प्रभुले मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। नयाँ काम, नयाँ काम, नयाँ काम, नयाँ काम। परमेश्वरको उपस्थितिमा नयाँ काम हुँदैछ। परमेश्वरको उपस्थितिमा नयाँ काम हुँदैछ। परमेश्वरको उपस्थितिमा नयाँ काम हुँदैछ, नयाँ काम हुँदैछ। प्रभु तपाईँलाई महिमा भएको होस्। प्रभु तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्। पवित्र आत्मा, पवित्र आत्मा, हामी तपाईँको उपस्थितिभित्रै छौँ भनेर हामी घोषणा गर्छौँ। हामी तपाईँको उपस्थितिभित्रै छौँ भनेर हामी घोषणा गर्छौँ। सुरुदेखि प्रभु, सुरुदेखि तपाईँले हामीलाई अन्तसम्म पवित्र आत्माको सामर्थ्यमा, शक्तिमा तपाईँले चलाउनु भएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। प्रभु, हामीसँग स्वर्गका कुराहरू, शब्दहरू लिकन हाम्रो बिचमा तपाईँले खोल्नु भएको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। हामीलाई एउटा आयामबाट प्रभु अर्को आयाममा लैजानुहोस्। पवित्र आत्मा, हामी चाहिँ तलै बसेर जहिले त्यही समस्याहरूलाई कोट्याएर बस्ने व्यक्तिहरू होइन। अब चाहिँ प्रभु हामीलाई एउटा आयामबाट अर्को आयाममा तपाईँले लानुहोस्। प्रभु, हामी स्वर्गदूतलाई देख्न पाऊँ। प्रभु, हामी तपाईँको उपस्थितिलाई यो शरीरले अनुभव गर्न पाऊँ। पवित्र आत्मा, देखिने खालको महिमा तपाईँको मण्डलीमा तपाईँले ल्याउनुहोस्। तपाईँको उपस्थितिमा तपाईँले ल्याउनुहोस्, ल्याउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँको छोरीको जीवन तपाईँले कार्य गरिदिनुहोस्, तपाईँलाई महिमा भएको होस्। आज वचनबाट तपाईँ बोल्नु भएको छ, हाम्रो समस्याले हामीलाई ख्रिस्टलाई नदेखिने बनाउँछ, तर आजको दिनदेखि सबै समस्याहरूलाई हामीले आगोमा जलाएका छौँ। प्रभु, हामीले सबै समस्यालाई आगोमा जलाएका छौँ। हामीले विजयलाई पाएका छौँ, हामीले ख्रिस्टलाई पाएका छौँ, हामीले जिउँदो परमेश्वरलाई पाएका छौँ। अबको दिनमा हामी तपाईँलाई हेरेर हिँड्ने मानिसहरू तपाईँले बनाउनुहोस्। तपाईँको रगत लगाइकन प्रभु, तपाईँको रगत लगाइकन एक एकजनामाथि म जीवनलाई बोल्न चाहन्छु। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। यसले प्रभु असल फललाई ल्याएको होस्, असल फललाई ल्याएको होस्, असल फललाई ल्याएको होस्। तपाईँले गर्नुभएको एउटा एउटा कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा। प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता, जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म तपाईँको उपस्थिति यो परमेश्वरको उपस्थितिमा सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाममा आमेन। जय मसीह। ल, प्रभुले आशिष दिनुभएको सबैलाई।